ल, म चाहिँ आफ्नो गाउँको घर आइपुगेँ। यस्तो छ। यो हो हामी सानो हुँदाखेरि पहिला पहिला गाउँहरू उता घरदेखि यहाँ हामी पानी, तातो पानी आउँछ कि उम्रेको पानी, अनि मजा तातो पानी, जाडोमा तातो, गर्मीमा चिसो पानी, यस्तो मिठो पानी छ कि। अब यो कुवा धारामा म जाँदैछु, के कस्तो छ होइन। हाम्रो बाल्यकालको ठाउँ, आफू जन्मेको घर मिस हुन्छ नै। अहिले त सँगै यो पँधेरामा सँगै पँधेरामा आउने, खेली हुर्की गरेको, नुहाइ धुवाइ यताउता होइन, रमाइलो गर्ने यो कुवामा थियो। अहिले त यस्तो धारा बनेछ यहाँ, यस्तो मिठो पानी हुन्छ कि मैले मिस गरेँ जुन कुरा। अनि अहिले मौका पर्दाखेरि म जाँदैछु। अब तातो बाफ उडिरहेको छ, तर देखेको चाहिँ छैन। म चाहिँ छु। साथीहरू, यस्तो दामी।
नु हिरो दिमा पनि आम्मे आम्मे छिङ जान्न पालपट काटिया पैसा मान्छे इसे राप
ल।
नारायण पैसा मालिक
छैन धारा, छ धारा, धारा रहेछ ल। ए, यो हो, वा, यस्तो दामी। यो चाहिँ हाम्रो गाउँको मन्दिर, जल्पादेवी मन्दिर भ्यू, स्याङ्जा जिल्ला। यस्तो दामी। त्यहाँ पारि हाम्रो मेरो गाउँको घर यहाँनिर, अनि यता छ कालीगण्डकी खोला, यो रुद्रवेणी साइडमा। म तपाईँहरूलाई अब यहाँबाट रुद्रवेणी, गुल्मी र अनि च्याङ्जाको बिचको रुद्रवेणीको भ्यू देखाउँछु है त तपाईँहरूलाई साथीहरू। दामी भ्यू चाहिँ। खरको बाटो हुँदै हाम्रो बाबाहरूको पालामा यस्तो भिडमा घाँस काट्नु आउनुहुन्थ्यो, तर हामी हिँड्न सक्दैनौँ। यस्तै छ। वा, यो गुल्मी, ठ्याक्क यो रुद्रवेणी, अनि यहाँ चाहिँ राम मन्दिर, पारि गुल्मी, यो असलेहा, यो चाहिँ डाँडा यो गुल्मीको, अनि यता चाहिँ स्याङ्जा, यता गुल्मी, अनि मेरो घर उता पारिपट्टि माइती गाउँ, मेरो जन्मेको गाउँ, यता छ वारी र पारी, ए बिचमा काली नदी, काली गण्डकी। दामी छ नि यहाँ ठाउँ। तर यहाँनिर गयो भने वान मिस्टेक गेम फिनिस्ड। यस्तो भिड। मन्दिर यहाँनिर छ डाँडामा, जल्पादेवी मन्दिर। ओहो, आमाको कोसेली छोरीलाई।
खै ल।
ओहो, यस्तो कोसेली तयार गर्दै हुनुहुन्छ, अर्ग्यानिक हरियो। ल, मैले पनि अब टिप्ने गरेँ, कति लगेर जाने हो, कति फुलाउनु भएको छ।
यहाँ है।
खुब खुब ngake photo खिच्दिउँ भएर त्यसरी हराउट नकार्नु है मम्मीको।
यता टिप्दै ल फेरि यहाँ अर्ग्यानिक आँटो कोसेली सेतो यहाँ आमाले तयार पार्दै हुनुहुन्छ। यता इस्कुसको डल्ला यहाँ झोलामा राखिसकेँ। हजुर, इस्कुसको डल्ला नेपाली अर्ग्यानिक। ल यता आमाले गुन्द्रुक नेपाली सिन्की। ओहो ल कोसेली सिन्की छाना छाना।
खोइ यतिखेरमा आमा हेर ल फेरि कालो भइसक्यो।
कोसेली गयो आन्टी। ल आइयो हिँडियो। अब यहाँ गाउँ आएपछि त्यही हो। नमस्ते। ल यहाँ चाहिँ अर्ग्यानिक जुस बन्दैछ। पाहुना निम्तो बोलाउनु भएको थियो आन्टी, अनि यहाँ आउँदैछ।
फेरि घर बस्छ कि भुवाईमा गुन्द्रुक ल्याउनु
बसेँ। ल होइन ठिकै छ, ठिकै छ।
फेरि कहाँ बस्छ?
होइन यत्तिकै ठिकै छ। यहाँ ए बत्ती सानो छ होइन। ए ल निम्तो गाउँमा आएपछि तल माथि यताउता सबैको निम्तो खाँदै हिँड्दै होइन, यस्तै छ। ल
भात खाने निम्तो हो।
भात खाने यस्तो अर्ग्यानिक तरिकामा कालो दालसँग यहाँ चट्ट लाएर ल आ यस्तो छ यो। ल है, ओहो मिठो होला जस्तो छ है।
सब्जी
ओहो तरकारी भयो भने थोरै राखिदिनु राखिदिनु। आहा अर्ग्यानिक टमाटरको गोलभेडाको अचार, तरकारी, कालो दाल, यस्तो दामी बवाल। आमामामा यो भनेको त हाम्रो ललिपप क्याडबरी है। यो चाहिँ अब खाना सुरु गर्नु पर्यो।
तातो पानी
होइन पानी पर्दैन।
पर्दैन, खुर्सानी
हजुर यस्तो दामी तरिकामा
पर्छ नि।
बाइटले त पहिला नै कस्तो दामी खाएर।
लौ न भिजेका ले
अब यो बाइट, ल फर्स्ट बाइट।
अचार खाने हो, खाने हो।
राखिदिनु न, यस्तो दामी यस्तो फेरि पनि।
ल खा ल ल
अब क्यामराम्यान हुनुहुन्न, यस्तो गर्दै यता क्याडबरी हाम्रो मगरको, मगर गुरुङ राई लिम्बू सबैको क्याडबरी यहाँ छ है। एकछिन है, यहाँ मोबाइल गर्छु।
ट्याप्प जिमो।
लु लाग्यो अब हामी त।
ल ल ल ल
बाई बाई।
बाई बाई
कला भाइ म दालाङ। ए पल्टिन लाग्यो, रोक्नु रोक्नु न, मिलेन के मोबाइल राख्छु कि मैले। ए ल मिल्यो मिल्यो। ल यो चाहिँ हाम्रो गाउँको बाटो, हिजो यहीबाट आएको, हिजो मैले भ्लग गराइन आएको चाहिँ अब यो फर्केको। यस्तो चाहिँ दामी छ बाटो चाहिँ। गिट्टीको बाटो।
यो टुटु डाँडा हाम्रो गाउँको यस्तो दामी, पहिला पहिला बिसाउने चौपारी। यो तलतिरबाट आएर यो बाटो हुँदै यस्तो दामी सिन त, यस्तो दामी भ्यू छ। यो चाहिँ पारी गुल्मी लुम्पेक यस्तो दामी छ। हामी अब यहाँ हाम्रो गाउँ चाहिँ यतातिर हो, दामी सिन छ यस्तो, पारिपट्टि गुल्मी, वारिपट्टि स्याङ्जा। यो चाहिँ स्याङ्जा जिल्लाको कोटाकोट गाउँ, कोटाकोट गाउँको यस्तो दामी छ ठाउँ। हामी यस्तो दामी पारिपट्टिको भ्यू यस्तो दामी छ। ए यहाँ काम हुँदो रहेछ होइन पिचको लागि। हो यो कहाँ जाने अरे? आलमदेवी जाने होइन, आलमदेवीको बाटो हो। हामी पिच हुँदैछ, माथि त पिच भएछ, यो तलतिर मात्रै पिचको कार्यक्रम। अब अर्कोचोटि आउँदाखेरि पक्का पनि कालो हुन्छ, हुँदैछ, यहाँ भइसकेछ। अब सलल पिच मजाले कालो पत्रो भयो। आहा, यस्तो पनि आउँदो रहेछ है यो बाटो। पहिला पहिला यस्तो धुलो र पिठो भएर हिँडिन्थ्यो होइन, अहिले यस्तो मजाको बाटो निस्केर पनि पिच भएको छ। माथि आलमदेवीको बाटो झन् दामी, माथितिर जान पाइएन। अब अर्कोचोटि आउँदाखेरि पक्का। कस्तो दामी भएको छ यो आलमदेवी जाने ठाउँ। तपाईँहरू पनि आउनु होला, बाटो राम्रो छ, थोरै बाटो हो अफरोड, नत्र सबै यस्तो दामी पिच। तपाईँहरू म सरर कालीगण्डकीको भ्यू, कालीगण्डकी तिरैतिर, पारिपट्टि गुल्मी, वारिपट्टि स्याङ्जा, अब रुद्रवेणी देखिन्छ। यही बाटो हिजो आएको, तर मैले हिजो चाहिँ भ्लग बनाएन नमिलेर। अब आज पनि थिएन, मिलेको त थिएन, त्यही पनि मैले बनाउँदैछु। यस्तो छ। अब फेरि काम हुँदै रहेछ, अलिअलि हुँदैछ, कतै राम्रो कतै अब त्यस्तै हो, काम चाहिँ हुँदैछ। अब यता अब थोरै नेपाली घरमा खान पर्ने स्थिति आयो। र बाटो पनि राम्रै छ, यतिलाई नराम्रो भन्न मिल्दैन। हाम्रो जमाना पहिलादेखि भन्दा त होइन, अहिले धेरै फरक आएको छ होइन त दाइ? यस्तो दामी छ नि बाटो त। यस्तो यो ठाउँमा यसरी विकास होला भनेर सोचेको पनि थिएन, तर अहिले जे होस् नेपालमा कतै कतै हुँदैछ यस्तो विकास। यस्तो दामी हाम्रो गाउँको भ्यू यस्तै छ साथीहरू। तपाईँहरूलाई कस्तो लागेछ कमेन्ट गर्नु होला है। अब हामी चाहिँ यो टुम्ल्याको ठाउँमा आउँदैछौँ। हिजो यही बाटोमा गएको, त्यही पनि म एकचोटि सर देखाइदिइरहेको छु है। खासै अप्ठ्यारो छैन आलमदेवी जानु, उता रानी मलको बाटो भएर पनि गर्न जान सकिन्छ, यता गुल्मीको बाटो भएर पनि आउन सकिन्छ। अनि यही बाटो चाहिँ उता कता अरे दाइ, मुस्ताङ होइन, मुस्ताङको बाटो हुँदै उता के भन्छ अरे, के अरे हजुर नामै आएन होइन, रानी उता पारीबाट होइन, हो यो पारीबाट ढोरपाटनको बाटो,
भन्दा रुद्रवेणीदेखि उता।
रुद्रवेणीबाट उता हुँदै यो त स्याङ्जाको बाटो गएर उता ढोरपाटनको बाटो जाने बाटो, यताबाट नि जाने बाटो छ साथीहरू। यो चाहिँ टुम्ल्याको ओह्रालो बाटो यस्तो छ। पहिलाभन्दा त पहिला पहिलाभन्दा त बाटो राम्रै भएको छ, गाडी गाडी आयो ढिलो खाँदै दामी भएको छ नि गाउँको बाटो। कालीगण्डकी रुद्रवेणी। ल है साथीहरू, हामी आउँदैछौँ, म गाउँको बाटो लाग्दैछु। अनि यो चाहिँ कालीगण्डकी, यता इडी पर्छ, यता स्याङ्जा जिल्ला बगौट पर्छ हाम्रो गाउँ। कस्तो लाग्दैछ तपाईँहरूलाई यो गुल्मी, यो स्याङ्जा? है साथीहरू, गाउँ जाँदैछ हाम्रै यही हो पारी स्याङ्जा, यता जाँदैछौँ। यो चाहिँ रुद्रवेणी, यताको गयो भने बुर्तिवाङको बाटो, अनि यता गयो भने चाहिँ मिर्मीको बाटो, उता अनि आलमदेवीको बाटो, दुईवटा बाटो जान्छ। अब हामी फर्किने क्रममा छौँ। अब यता बुटोलतिरबाट आएको, जसरी आएको त्यतै यतातिर लाग्नुपर्छ। बाहिर नि 6.5 लेखेको छ त्यहाँ वामी भनेर। अब यता नगएर हामी यता जान्छौँ। अब बुटोलतिर जाँदैछौँ। अब लाग्यो बाटो, यही बाटो आएको, अब यही बाटो लाग्ने है साथीहरू। यो चाहिँ मेरो जन्मथलो स्याङ्जा, कति काली गण्डकीको तिरैतिर, वारी गुल्मी पारी का स्याङ्जा। रमाइलो छ। गाउँमा आउँदा छुट्टै भाइब्स हुन्छ। यो चाहिँ भोजपुरको बाटो। अहिले मलाई पनि याद भएन होइन, यस्तै छ गडानी यता बाटो चाहिँ दामी भएछ है, पहिला पहिला भन्दा पनि यस्तो बबाल राम्रो। ए यहाँनिर उसको सुटिङ भएको थियो कि कस्तो अरे कस्तो नागो प्रशान्त तामाङको के त्यो फिल्म के भन्छ अरे गोर्खा पल्टन, यहाँनिर सुटिङ भएको थियो लास्ट स्टेपवाला जुन हेर्नुहुन्छ तपाईँहरूले यता तल्लो बाटो है। ठ्याक्क यतातिर सुटिङ भएको थियो गोर्खा पल्टनको। साथीहरू ल हेर्नु सुटिङ देख्नु। यो कालीको लास्ट सिन चाहिँ यहाँनिर थियो। रिडीको यतापट्टि होइन, उतापट्टि स्याङ्जा, वारीपट्टि गुल्मी, अनि यो चाहिँ हो रिडीको टिमुके पुल। हामी गुल्मीतिर छौँ, यता पाटुवा, यता स्याङ्जा, यहाँ चाहिँ गुल्मी रिडीको टिङमुखे पुलमा छौँ हामी यात्राको क्रममा। ल हामी चाहिँ रिडीमा छौँ। रिडी खोला अनि यो रिडीतिर आइपुग्यौँ। चाहिँ यो रानीमहल हुँदै जान थालेछौँ। आउँदाखेरि उता ताङ्सी उताबाट भैरस्थानबाट आएको, अब यो चाहिँ फर्किने क्रममा होइन साथीहरू। अब रानीको महल बाटो हुँदै अब बुटोलतिर लाग्न थाल्यो। पुरा अहिले त गाउँको बाटो पनि सरर पिच भएको छ, जता घुमे पनि अफरोड त कतै पनि छैन। नभएको ठाउँमा चाहिँ हुँदैछ कार्यक्रम होइन, सहरमा भन्दा गाउँमा चाहिँ राम्रो भएको छ। तपाईँहरू आउन सक्नुहुन्छ, यस्तो राम्रो छ, त्यस्तो गाह्रो बाटो चाहिँ छैन है।
हेर्नु त किन लागेको त।
यस्तो दामी भ्यू तपाईँहरूलाई देखाउने म प्रयास गर्नेछु, जतातता राम्रो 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 भ्यू आउँछ। अब यो हामी चाहिँ यो अर्गलीको फाँट छोडेर कोडिरोको बाटो हुँदै अब रानीमहलतर्फ लाग्दैछौँ। यात्राको क्रममा छौँ साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। आहा, कति राम्रो गाउँको घर, यस्तो दामी एउटै कलरमा
लाग्दै लाग्दैन। अघि
राम्रो छ यो सरर राम्रो बाटो दामी।
लाग्यो।
यसलाई के भन्छ यो ठाउँलाई? अर्तुमा। अर्तुङ्गा। यहाँबाट पढ्न जान्थ्यो कि अर्गलीमा पहिला पहिला, यही बाटो। यहाँ पनि स्कुल रहेछ, अर्तुमा पनि सानो गाउँ रहेछ। राम्रो सानो पाटो राम्रो। सेरुलुङमा पनि रमाइलो गाउँ छ, सानो गाउँ रमाइलो छ। आहा, सिँचाइको लागि राम्रो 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 भ्यू आयो भने तपाईँहरूलाई म देखाउँदै हिँड्नेछु। सेरालुङ काट्दैछौँ अब हामी। रानीमहलको नजिक नजिक आइपुग्न थाल्यौँ। यो चाहिँ खेतीको लागि यो सिँचाइ ठुलो दामी भ्यू, बतासे डाँडा। वाह, यस्तो दामी खुलेको है आज त हुन त। वाह, यस्तो दामी है। म जुम गरेर देखाउँदैछु बतासे डाँडादेखि। बाफ्रे, वाह, यस्तो दामी। बादलमाथि अर्को फेरि सेतो टलक्क हिउँ टल्किरहेछ। यस्तो दामी बवाल सिन है। वाह, बतासे डाँडादेखि यस्तो दामी सिन, छुट्टै भाइब्स आउने यहाँ, आनन्दको भाइब्स, बवाल। के कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? लाइक कमेन्ट सेयर गरिदिनु होला है त। आजको मेरो यो डेस्टिनेसन पाल्पासम्मको यस्तो दामी भ्यूसँग म इन्जोय गर्दै तपाईँहरूमाझ बिदा भएँ। Bye, take care.